छ। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिउँ, धन्यवाद भनेर अचम्म लाग्दो धन्यवाद दिने पनि है चलन के हो क्या हो यो। प्रहरीहरूलाई पनि धन्यवाद दिनुपर्छ होइन, नगर प्रहरीहरूलाई पनि धन्यवाद छ। अनि हाम्रो चाहिने वडा अध्यक्षज्यूलाई पनि धन्यवाद दिउँ, धन्यवाद। वडाको इन्जिनियरलाई पनि धन्यवाद दिउँ होला, धन्यवाद होइन। अरू सबैलाई धन्यवाद छ, मलाई चाहिँ नदिनु, मलाई पर्दैन। भन्नुको मतलब सबैजनालाई धन्यवाद छ। यहाँ सबैको नाम लिएर साध्य पनि छैन होइन। र यसरी हामीले चाहिँ नि यहाँनिर थुप्रो काम गरेका छौँ होइन। तल तलदेखि पारीबाट हेर्दा भिड जस्तो देखिन्छ, त्यहाँ पर गएर एउटा सेल्फी हान्दा पनि हुन्छ। र अब यो हाम्रो काम सधैँ नै रहन्छ। अब यो श्रमबार चाहिँ हामी सरसफाइमा जान्छौँ, निशानेदेखि भेटारसम्म फोहोर मैला सोहोर्ने, झाडी साडी पन्साउने, अनि भेटारमा नाच्ने, हिँड्दै आउने कि गाडीमा? केही छैन, गाडी पनि हुन्छ तर गाडीलाई पठाइदिनुपर्छ, हिँड्दै आउनुपर्छ नि। को आउँछ गाडीमा त्यो काममा होइन, दुई खुट्टा हुँदा हुँदा। जस रमाइलो लाग्छ होइन त काम गर्न, रमाइलो लाग्छ है। अब यो हाम्रो चाहिँ नि अब यो क्या, अब केही हाम्रो चाहिँ नि अरू ढलाइको कामहरू पनि हुन्छ प्राविधिकको सल्लाह अनुसार। र यसरी हामीले थुप्रै काम गरेका छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, दानबहादुर घिमिरे दाई जस्तो होइन, काजीमान के अरे गुरुङ हाम्रो 87 वर्ष पुगेको दाईहरू, अङ्कलहरू सबैजनादेखि लिएर मसिना भाइ बहिनीहरू सबैजना, दिदी बहिनीहरू सबैजनालाई धन्यवाद छ है। र अब हामी बिस्तारै त्यो एउटा टिपर यहाँ आउँछ होला, अब बिस्तारै चाहिँ नै हामी अब साइड पनि लाग्छौँ। आज अब यस्तै भयो, फेरि यो सोमबार भेट्नुपर्छ है। र हाम्रो चाहिँ नि ऊ के भन्छ अरे, त्यो के भन्छ अरे औजारहरू, दिनेशजी कता हुनुहुन्छ हाम्रो? ए औजारहरू कता हो होइन, लाने माथि स्टोरमा राख्ने गर्नुपर्छ। र त्यति भने मैले अहिलेलाई अब काम त तर सकेको छैन नि, काम सकेको छैन। धन्यवाद छ है सबैलाई, ल thank you. ताली बजाउँ एकचोटि, तपाईँले पनि ताली बजाउनु। त्यहाँभित्र चाहिँ के छ, दुम्सीको तुलो हो? चार पाँचजना के खोजेको त्यहाँ? ए हुँदैन। ए गाडी चाहिँ माथि हिँड्न हिँडाउनु है फेरि।
खै प्रकाश, ए प्रसाद, तिम्रो माइक ल्याउ त, म एक बोल्छु, मलाई अब बोल्नु मन पर्यो।
ल ल मामाश्री अलिक दिनु पर्यो एकचोटि।
सम्पूर्ण आज श्रमदाताहरू ज्यूहरूलाई म दत्त कुमार लिम्बूबाट सेवारो सेवारो। अहिले मेयर साहबले हामीलाई धन्यवाद दिनुभयो, तर म मेयर साहबलाई धन्यवाद दिन्छु। कारण किन भनेदेखि उहाँको परिकल्पना र उहाँले भोट जितेर मात्रै हामीले यसरी काम गर्न पाएको हो कि होइन? यदि मेयर साहबले चाहिँ नगरेको भए यो हुन्थ्यो, कति यहाँ भ्रष्टाचार हुन्थ्यो। तर आज हेर्नुहोस् त, 20-25 लाखको काम 3 दिनमा हामीले सक्यौँ, हो कि होइन? यो ठाउँमा मात्र होइन, हाम्रो 20वटा वार्डमा जहाँ जहाँ यस्तो समस्या पर्छ त्यसको लागि हामी सबै जनता एक भेला हुनुपर्छ, पर्छ पर्दैन? त्यसले गर्दाखेरि अब आउन 84लाई पनि यसरी हामीले उध्याउनु पर्छ, हो कि होइन? अस्तिको दिन हाम्रो प्रधानमन्त्री आउँदाखेरि हजारौँ के थियो सशस्त्र प्रहरीहरू चाहिँ उहाँलाई सेक्युरिटी गरेको थियो, त्यस्तो गर्नुपर्छ पर्दैन? त्यस कारणले हामी सक्षम व्यक्ति हो, हामी इमान्दार हो। मेयर साहबको पछाडि बसेर हामी इमान्दार गर्छौँ, या हामी त्यस्तो भ्रष्टाचार गर्दैनौँ। बरु आफ्नो गोजीको त्यस्ता मूल हजार लाख 10 लाख 20 लाख खर्च गर्छौँ, हो कि होइन? त्यसले गर्दाखेरि मेयर साहब एकचोटि जिन्दाबाद भन्नुहोस् त सबैलाई। मेयर साहब, मेयर साहब, मेयर साहब, यति भन्दै मेरो मुद्दा यहीँ अन्त गर्छु। सेवारो।
जुनसुकै पार्कहरूमा पनि स्वतन्त्रता नागरिक समूह दिदी बहिनीले बनाउनु भएको भनेर जताततै छ त।
होइन, यस्तो भयो हजुर, दिदी बहिनीहरूले गर्नुभएको छ यहाँनिर। अब स्वतन्त्र दिदी बहिनी सँगसँगै हजुर स्वतन्त्र दिदी बहिनी समूहमा महिला हुनुहुन्छ विशेष गरी होइन, एउटा महिलाले महिलाको प्रतिनिधित्व गर्यो भने यतापट्टि स्वतन्त्र नागरिक समाज हुनुहुन्छ।
आँट त गर्नुभएछ नि त, आँट। हजुर।
यहाँ चाहिँ दिदी बहिनी त्यो तपाईँहरूलाई कतिपय थाहा पनि छैन। र यतातिर फेरि अर्को त्यस्तै धरानको विकासको निमित्त अब सचेत धरानी समूह हुनुहुन्छ होइन, दिदी बहिनी मात्र नभएर त्यस्तो धेरै समूहहरू छ क्या जसले चाहिँ धरानको विकासको निमित्त चाहिँ योगदान दिनुभएको छ होइन।
हजुर हजुर हजुर। जनताहरू नै जागिसक्यो होइन, उर्लिसक्यो।
जनता नै जागिसकेको, जनतामा चाहिँ चेतनाको चाहिँ विकास भइसकेको चाहिँ उदाहरणहरू हो यो।
आसेपासे मात्रै भन्नु हो कि मेयर प्रधानमन्त्री पनि ठेकेदारको भागमा बस्छ अरे, त्यही भएर पो देश विकास नभएको रहेछ त।
होइन, यो अब देशी अब हेर्नु न, देशी अब त्यस्तो भइसक्यो अनि सबै अब दलालीमा लागिसक्यो भने त्यही कसैले पनि अब मेहनत गर्नु श्रम गर्नु चाहँदैन। सबैले के भन्छ कमिसन खाने अनि जिन्दगी चलाउने, त्यसरी हुँदैन। हर्क साम्पाङको जुन एउटा सोच छ, श्रम गरौँ, पसिना बगाउँ, बल्ल हामी आफ्नो बलबुतामा हुन्छ। र मलाई विश्वास छ जुन दिन हर्क साम्पाङ जस्तो मान्छे प्रधानमन्त्री बन्छ त्यो दिन हाम्रो सबै यो ऋणहरू जति अर्बौको खर्बौको ऋण लिएछ, खर्बौँ छ हामीले, त्यो सबै चुक्ता गरिदिन्छ।
यो चाहिँ एउटा चुनौती पनि हो। मान्छेहरूले हेर्दा पनि 16 लाखमा ठेक्का लागेको कुरो चाहिँ श्रमदानबाट 3 दिनमा हुनसक्छ भने यो कुरो अरू अरू पालिकाले पनि 753वटा पालिका छ होइन, उहाँहरूले पनि हेर्नुपर्छ, बुझ्नुपर्छ धरानले कसरी काम गरिरहेछ होइन, बिना बजेटकोमा पनि भन्ने कुरो बुझेर 753वटा पालिकाले यस्तो खालको काम गरियो भने पहिला हाम्रो प्रचण्ड सरकारले प्रचण्डले भन्नुहुन्थ्यो नि 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भन्ने कुरो, तर यहाँ यो तरिकाले चाहिँ बन्छ है, त्यो मुखले चाहिँ बन्दैन।
हजुर, यसरी श्रम गर्यो भने बन्छ।
मुखले यसरी 10 वर्ष स्विजरल्यान्ड बनाउँछु भने चाहिँ बन्दैन। यसरी श्रमदानबाट गइयो भने चाहिँ 753वटा पालिका नै यो तरिकाले चल्यो भने चाहिँ 10 वर्षमा स्विजरल्यान्ड बन्दैन भन्न चाहिँ सकिँदैन। फेरि।
विकासले आकाश चुमो भन्दैछ। देश विदेशमा बस्नुहुने जनताहरूले कस्तो फिल गर्दै हुनुहुन्छ?
एकदम यो हामीलाई त उहाँहरूले त त्यत्रो विश्वास भयो भने हामी गर्ने मान्छेलाई त भएको कम खुसी छ नि, एकदम खुसियाली नै छ नि भइरहेछ भनेर हामी भन्दैछौँ। अरूले पनि किनभने यसलाई फेमस पारेकै छ, गरेकै छ, विश्वास मानेकै छ।
जनताहरूले भन्नु थाल्यो अब देश बनाउने हो भने हर्कवाद लागू हुनुपर्छ भन्दैछ, यो कतिको सत्य छ?
हो एकदम यसलाई चाहिँ अब सबै अब त्यो बित्ता बित्ता कुन्दा कुन्दा सबैले यस्तो खालको अब निर्णयमा पास गर्नुपर्छ भनेर एकदम उहाँहरूको जोस जाँगर बढिरहेको।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ म यो धरान उपमहानगरपालिकाको वार्ड नम्बर 19 र 8 को बिचमा चाहिँ आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मेयर हर्क साम्पाङको नेतृत्वमा पुरै यो पुल मर्मत भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ श्रमदाताहरू एकदमै धेरै आउनु भएको छ। मेयर हर्क साम्पाङज्यू चाहिँ आफै तल देख्न सक्नुहुन्छ, जालीभित्र पसेर चाहिँ ग्याबिन लगाउँदै हुनुहुन्छ। वास्तवमा भन्नुपर्दा यो 16 लाख लाग्छ भनेर चाहिँ डिपिआर गर्दाखेरि चाहिँ इन्जिनियर साहबले भन्नुभएको रहेछ, तर मेयर हर्क साम्पाङको नेतृत्वमा चाहिँ श्रमदानबाटै भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँनिर श्रमदाताहरू एकदमै धेरै आउनु भएको छ। धरानको विकासले आकाश चुमो भन्दा नि फरक पर्दैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति धेरै माथि आइसकेको छ, अब अन्तिम अन्तिम चरणमा आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, विकासले आकाश चुमिसक्यो। हाम्रो धरानको छोरी चेलीहरूले ढुङ्गा बोक्दै हुनुहुन्छ। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। मामाश्री, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद हजुर।
श्रमदान गर्दा कतिको खुसी हुनुहुन्छ?
श्रमदान त एकदमै खुसी पनि गरिरहने, म त श्रमदानवालै हो, खेतीपाती गर्ने मान्छे,
हजुर, देश बनाउँदै हुनुहुन्छ,
देश बनाउनै पर्छ
कस्तो लागिरहेछ यो यहाँ यो इन्जिनियरले डिपिआर गर्दा त 16 लाख जति खर्च लाग्छ भन्नुहुन्थ्यो तर हर्क साम्पाङ र तपाईँहरू धराने जनताको साथ सहयोगले त फ्रीमै बनिसक्यो।
हो त नि। अब त्यस्तो 16 लाख त 3.5 दिन हुन्छ होइन, सिद्धियो पो अब
हजुर, सिद्धियो भन्दा नि फरक परेन।
परेन।
विरोधीहरूलाई के भन्न चाहनुहुन्छ? अब त कामले नै बोलिसक्यो।
अनि विरोधीहरूलाई चाहिँ अब विरोध नगरेर सबै श्रम गरौँ, देश बनाउनुतिर लागौँ। अब सधैँ त्यो झोला बोकेर नहिँडौँ।
पार्टीको झोला भन्नुमा झोला।
पार्टीको भनौँ जसुकै होस्, अब सबै देश बनाउनुतिर लागौँ।
हजुर
जति लाग्नुभयो अब सचेत बनाउँ, नागरिक बनाउँ आफ्नो देशलाई।
हजुर,
के अरे 47 सालदेखि यता 48 सालदेखि यो हालत पुग्यो। त्यस कारणले सबै मान्छे जति पनि पार्टी कार्यकर्ता या सबै भनौँ न, विरोध नगरौँ, श्रमदान गरौँ आफ्नो के अरे
हजुर मामा, धरानले त इतिहास रच्दैछ है। अहिलेसम्म श्रमदान सायद नेपालमा यत्रो ठुलो बृहत रूपमा कहीँ पनि भएको छैन।
थाहा छैन।
धरानबाटै श्रमको क्रान्ति भएर सुरुवात भयो होइन?
हजुर
कि 30 महिना जति भयो होइन तपाईँहरूले श्रमदान गर्नुभएको?
हजुर भयो
कतिको खुसी हुनुहुन्छ?
एकदमै। त्यो त मैले त भन्नु नै अब छैन, अब के भनौँ, अब भन्ने कुरै छैन।
हजुर
एकदमै के भन्छ, साह्रै धेरै काम कुरोदेखि ल्याएर अब संस्कृति पार्कदेखि ल्याएर यस्तो रोडहरू बनाउनुदेखि ल्याएर क्षेत्र भन्नु अब के भन्नु अब होइन।
हजुर।
त्यस कारणले सबै मान्छे एकजुट हौँ।
मेयर हर्क साम्पाङको के सचिवहरू सुद्धा पनि आउनु भएको छ श्रमदानमा, ड्राइभर सुद्धा सबै विकास प्रेमी नै हुनुहुँदो रहेछ होइन?
सबै आउनु रहेछ, सबै सबै हो त नि। हामी त अब बुढो मान्छे त आउँदैछौँ हामी त। म त बुढो मान्छे हो नि, वृद्ध हो नि त।
हजुर हजुर। कति वर्ष पुग्नुभयो मामाश्री?
म 71 लागेर 72 टेक्यो।
71 लागेर 72। यस्तो मेयर कहिले देख्नु भएको थियो तपाईँले?
कहाँको देख्ने त, देखेकै थिएन नि त, कति आए कति गए। फेरि अर्को कुरो मेयरले चाहिँ पावर भन्ने थाहै रहेनछ। अब पार्टीको भित्रको मान्छेले त पावर भन्ने त थाहै रहन्छ त्यहाँ त,
हजुर, पार्टीकोले त चाहेर नि गर्नै सक्दैन नि, कर्मचारीले दिँदैन, माथि प्रधानमन्त्रीबाट थ्रेट आइहाल्छ नि।
होइन सक्ने होइन कि पावर। त्यही त पावर
मेयर हर्क साम्पाङको स्वतन्त्रता भएर पो यत्रो धेरै काम गरिरहेको छ। तपाईँहरूको धरानी जनताहरूको साथ सहयोग छ।
सहयोग पनि फेरि पावर भन्ने चाहिँ थाहा रहेनछ भन्छु के,
मेयरको पावर कति थियो भन्ने कुरा चाहिँ बालेन्द्र हर्कले देखायो।
छ भन्ने चाहिँ थाहा छैन, थिएन, थिएन के।
हजुर,
म त्यस्तो लाग्छ। अब निर्देशन आए पनि मेरो पावर कतिको छ, मैले के गर्नु सक्छु सक्दिनँ भन्ने कुरो चाहिँ थाहा थिएन।
पार्टीकोले त सक्दैन नि त मामाश्री।
होइन भए पनि पार्टी नभन्नुहोस् न, जनताको जनमत पाएपछि त जनताको काम गर्नुको आएपछि त पार्टी त त्याग्नु पऱ्यो नि त, आफ्नो काम गर्नु पऱ्यो नि त। पक्का गर्ने भए त पार्टी नै सम्हालिराख्ने हो त।
नेपालमा तपाईँले कतिको बुझ्नु भएको छ, कर्मचारीहरूले काम गर्नु दिँदैन नि त, एकदमै थ्रेट छ क्या कर्मचारीहरूको पनि।
हो त नि,
मेयर हर्क साम्पाङ आइसकेपछि नै कतिजना कर्मचारी चेन्ज भयो, तपाईँलाई थाहै होला।
थाहा छ नि, किन नहुने, हेरिराखेको छ, थाहा छ नि तपाईँको।
हजुर,
त्यही त पावर भन्ने चाहिँ कति के रहेछ भन्ने कुरो त त्यहाँदेखि आयो नि त। बालेन र हाम्रो हर्क मेयर।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा धरानी जनताहरूको तर्फबाट 3 करोड जनताहरूलाई देश तथा विदेशमा बस्नुहुने तपाईँहरूको शुभचिन्तकलाई
मैले के भन्न चाहन्छु भने सबै 3 करोड जनता अब के अरे श्रमदान गरौँ, देश बनाउँ, देश बनाउँ, अब सबै इमान्दारी बनाउँ।
देश बनाऊ,
पहिलो कुरो सचेत भएर इमान्दारी त सबै बन्छ भने देश बन्छ।
अन्तिममा ढुङ्गा बोकेर देश बन्दैन भन्ने विरोधीहरूलाई के छ चेतावनी?
त्यो त उसले त ढुङ्गा बोक्नै पाउँदैन पनि, जान्दैन पनि, अर्थ उसले केही पनि गर्दैन। उत्पादन भन्ने उसलाई थाहै छैन। त्यही के अरे पार्टीको निर्देशन मान्ने खाने त्यही मात्रै हो, अरू केही पनि छैन उसले।
हस् हस् मामाश्री, हस् हस् हस्, तपाईँलाई संवाद र समयको लागि धन्यवाद।
हस्।
मामाश्री, तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
ल धन्यवाद। मलाई मेरो पनि मेरो भान्जालाई स्वागत छ, पत्रकार भान्जालाई।
हजुरको शुभ नाम? हजुरको शुभ नाम?
मेरो दानबहादुर घिमिरे।
दानबहादुर घिमिरे। उमेरले कति वर्ष पुग्दै हुनुहुन्छ?
उमेरले म 66 वर्ष पुगेर 67 लागेँ साउनदेखि।
हजुर, वृद्ध भइसक्नु भएको रहेछ।
अब के होइन कि अब एकपल्ट आउँछ अल्लाह पनि दुनियाँ हँसाउँछ, अब जो भन आएर गइसकेको, तर गए पनि आँट र हिम्मत चाहिँ अझै पनि छ।
हजुर, तपाईँको कन्फिडेन्ट लेभल, आँट, हिम्मत, हौसला कसरी आउँछ यति धेरै ऊर्जा?
र त अब किनभने अब त्यो रोकिएको छैन। अब होला अलिकति केही काममा खटाइ टटाइमा त केही कम कममै केही होला, तर बोल्ने शैली, काम गर्नुपर्छ भन्ने शैली, मान्छेलाई कन्फ्युज गराउनुपर्छ भन्ने शैली, एकदम यसलाई मेरो कन्चोस छैन।
हजुर हजुर।
त्यस
कति महिना भयो सरासरी श्रमदानमा आउनु भएको मामाश्री?
कति महिना
हजुर,
त यो श्रमदान भने हामीले श्रमदानको त हामीले त हाम्रो मेयर साहेबलाई उहाँ कुर्सीमा राखेपछि श्रमदान गरेको छौँ नि हामी।
30 महिना जति भयो लगभग।
30 महिना, हजुर हजुर 30 महिना।
लगभग। विकासले आकाश चुमो भन्दैछ, देश विदेशमा बस्नुहुने जनताहरूले कस्तो फिल गर्दै हुनुहुन्छ?
एकदम यो हामीलाई त उहाँहरूले त त्यत्रो विश्वास भयो भने हामी गर्ने मान्छेलाई त भएको कन्फ्युजै छ नि, एकदम खुसियाली नै छ नि, भइरहेछ भनेर हामी भन्दैछौँ। अरूले पनि किनभने यसलाई फेमस पारेकै छ, गरेकै छ, विश्वास मानेकै छ।
जनताहरूले भन्नु थाल्यो अब देश बनाउने हो भने हर्कवाद लागू हुनुपर्छ भन्दैछ, यो कतिको सत्य छ?
हो एकदम यसलाई चाहिँ अब सबै अब त्यो बित्ता बित्ता कुन्जा कुन्जा सबैले यस्तो खालको अब निर्णयमा पास गर्नुपर्छ भनेर एकदम उहाँहरूको जोस जाँगर बढिरहेको।
सायद यो पुललाई 15-16 लाखमा मात्रै बन्छ होला, डिपिआर तयार भएको थियो अरे होइन मामा?
अब भन्छ भनेर क्वेसन आएको थियो त
तपाईँहरूले त धराने जनता लगायत मेयर साम्पाङको नेतृत्वमा फ्रीमै बनाउनु भयो।
फेरिमा।
यो देशलाई कस्तो सन्देश जाँदैछ?
एकदम यो त देशलाई त यसले त राम्रो ठुलो ठुलो उत्साह त बनाइहाल्यो नि। धेरै धेरै किनभने धेरै हौसला बढाइ जागिसक्यो, जाग्छ।
धराने जनताहरू जागिसक्यो, अब
धरान त अब सेलाउँदैन, देश भन्छ।
देश छिटै बन्छ हाम्रो आँखा अगाडि नै।
अब एकदम यो देश एकदम अब यो तरिकाबाट चाहिँ, यो ढङ्गबाट, यो विचारबाट चाहिँ अब अग्रपन्थी भएर सबै अब यहाँका बुढा खाडा केटा केटी यहाँका चाहिँ सबै लागेका छन्। अब युवा वर्गका युवा युवती सबै लागेका छन्।
हजुर
अब यहाँ जति सक्दो, अब यहाँ बुढो मान्छे पनि आएको छ, अब जति सक्छ त्यति गर्छ काम त होइन।
हजुर, बुढो मान्छे।
अब मसिना बालबच्चा पनि आएका छन्।
विकास कतिको भयो? विकास कतिको भयो पहिले र अहिलेमा?
अब पहिले र अहिले अब त हामीलाई त त्यो आकाश र पत्तालको फरक छ, पत्तालको फरक छ।
आकाश र पतालको फरक।
यहाँ कसैले त्यो दुई मत भन्नै पर्दैन।
अनि केही पार्टीका साथीहरूले त नीतिगत विकास भएको छैन, शिक्षा स्वास्थ्य यातायात भन्दैछ, त के भन्न चाहनुहुन्छ विरोधीहरूलाई?
अब त्यो पनि हुन्छ। त्यो उहाँहरूले त्यो होला, त्यो उहाँहरूले भन्नलाई त्यो के सजिलो भएको छ। अब सबै कुरा एकैचोटि त कहाँ हुन्छ त? हामी त अब भर्खर त सहरमा छिर्दैछौँ, जङ्गलबाट खोलाबाट।
सहरमा कति लाख जति बिरुवा रोप्नुभयो?
हामीले त बिरुवा त धेरै
25 लाख भन्छ प्रायले
प्रायः हाम्रो लाखबाट धेरै अब हामीले 10-20 लाख बिरुवा रोपिसकेका छौँ, रोपिसकेका।
रोपिसक्नुभयो। यति धेरै देश विदेशबाट पनि जनताहरूले हर्क साम्पाङलाई वाह वाह गर्नुको मेन कारण चाहिँ के होला मामा?
अब त्यो किनभने उहाँहरूले त्यो कारण भनेको चाहिँ उहाँहरूले अब आफूले खाइपाई ल्याइराखेको कुरा नपाउनाले उहाँहरूले चाहिँ अलिकति उहाँहरूलाई चाहिँ अब त्यस्तो खालको चाहिँ अलिक मनस्थिति चित्त बुझिरहेको छैन।
सुरु सुरुमा त हर्क साम्पाङको नाटक भन्दै हुनुहुन्थ्यो जनताहरूले, पार्टीका साथीहरूले, तर हर्क साम्पाङलाई त लाखौँ लाख पैसा दिए पनि त लिँदैन रहेछ। युकेमा देख्यौँ नि त, पैसा छुँदैन हो।
र त उनले पैसा छुँदै छुँदैन, छुँदैन पैसा, उही केमा गएर छोइदिएन।
अहिले धरानमा भ्रष्टाचार जिरो भयो होइन?
अब अहिले भ्रष्टाचार रोकिएको छ, किनभने उहाँको कारणले गर्दा, हर्क साम्पाङको कारणले गर्दा भ्रष्टाचार गर्ने मान्छेहरू हो, अब खाइपाई ल्याएका मान्छेहरूलाई अलि रुष्ट भएको छ, अलि खुसी लागेको छैन, अब उहाँहरूलाई चित्त बुझेको छैन।
हजुर मामाश्री, यहाँ धरानको राष्ट्रिय मिडियाकर्मी साथीहरूले त अलिकति पाक भत्कियो भने अनलाइन हुँदै लेख्छ, यो बनाएको चाहिँ किन लेख्दैछ होइन? मिडिया पनि पार्टीको छ कि के हो? यता पनि वरिष्ठ पत्रकार हुनुहुन्छ शेखर जोगी।
होइन, मिडिया होला, कोही कोही त अब गोटागोटी पार्टीकै पनि हुनुहुन्छ होला नि त, केही फरक पर्दैन। तर अहिले यो पार्टीको भन्ने खालको त अलि पहिले अगाडि मात्रै, अहिले चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन। अब सबै हाम्रो समर्थनको होला जनता, यो सबै जनताको समक्ष उहाँहरू पनि रित्नु भित्नु, किनभने एकदम उत्साहता भएर नै उहाँहरू लागि पर्नु भएको भन्ने चाहिँ मलाई त्यस्तो।
अहिले चाहिँ जनताको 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 हर्क साम्पाङले पार्टी खोल्ने कुरा गर्दै हुनुहुन्छ, तपाईँहरूको साथ सहयोग सपोर्ट कतिको छ?
हाम्रो त अब के पार्टी खोल्नु नै हाम्रो ठुलो उपलब्ध हो, उपलब्ध हाम्रो एकदम फाइदाजनक कुरा हो।
उपलब्ध। मामालाई कहिले कहिले गिल्टी फिल दुःख लाग्छ लाग्दैन? हिजो पैसा भइन्जेलसम्म माओवादी एमालेको झोला बोकेर हिँड्नुभयो, अहिले आएर हर्क साम्पाङतिर आउनुभयो जोडिनु।
अहिले त्यही कारणले त खुसी भएर त अब उहाँसँग हामी हातेमालो गर्न सफल भयौँ त। अब खुसी नभए किन त, के कर लागेको हो र हर्क साम्पाङले?
त्यत्रो बुढेस मामाश्री, बुढेसकालमा त तपाईँको यति धेरै जाँगर ऊर्जा होइन हौसला छ, त्यतिखेर सायद हर्क साम्पाङ आएको भए त देश उहिले बनिसक्थ्यो होला है।
किनभने योभन्दा धेरै पर्दैन, अब 10 देखि 15 वर्ष अगाडि भएदेखि यो देश हराभरा भइसक्यो।
हरबर
के अरे ब्यालेन्स र हर्क साम्पाङ यो देशमा जन्मिएको त्यो समयमा जन्मिएको थियो भने
जाँदा जाँदै के भन्न चाहनुहुन्छ धरानको तर्फबाट विश्वभरि 3 करोड जनतालाई?
एकदम 3 करोड जनताले के भन्न चाहे भने यो ढङ्गबाट ब्यालेन्स र हर्क साम्पाङको भिजनमा अब चलखेल यो देश होस्, चलखेल भएर त त्यस तरिकाले भयो भने 3 करोड नेपाली जनताका हात 6 करोड चलाउनु पर्छ र मात्रै यो देश बन्छ र यो देशको एउटा निकास र विकासमा हामी टुङ्गिन सक्छौँ।
तपाईँको विचारमा बालेन शाह र हर्क साम्पाङ एक हुनुपर्छ?
एक हुनुपर्छ। अब उनीहरूको दुई मत हुनु हुँदैन। त्यस पछाडि फेरि उहाँको पनि अहिले देउ
छातीमा हात राखेर भन्नु है।
चर्चा परिचर्चा त्यत्रो नभए पनि गोपी हमाल पनि राम्रो नै व्यक्ति हुनुहुन्छ अरे भन्ने हामीले सुनाइमा आएको छ।
हजुर
उहाँ यी तिनजनाको सहमति बन्नुपर्छ।
हस् मामाश्री, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
एकदम।
मुनामिस, तपाईँलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
हजुर, धन्यवाद हजुरलाई।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
आज कतिको ढुङ्गा बोक्नु भयो, हात देखाउनु त?
आज लगभग कति बज्यो अहिले भनेपछि 4 घन्टा गरियो भनौँ न, कन्टिन्यू 4 घन्टा कन्टिन्यू।
12 बजिसक्यो। कति घन्टा गर्नु? 4 घन्टा।
हजुर,
कतिको खुसी हुनुहुन्छ देशको लागि ढुङ्गा बोक्दै हुनुहुन्छ?
म त सबैभन्दा यति राम्रो कामको लागि आफूले पनि सहयोग गर्नु पाएकोमा चाहिँ खुसी छु।
सर पनि केही प्रश्न सोध्नु होला। सायद हिजो हाम्रा साथीहरू, पार्टीका साथीहरूले ढुङ्गा बोकेर देश बन्दैन, जङ्गल गएर देश बन्दैन भन्नुहुन्छ, तर अब त मेयर साम्बाङको टिमसहित तपाईँहरू सहर छिर्नु भएछ।
हजुर हो त, सहर मात्र होइन गाउँ पनि बनाउनु पर्छ, गाउँ मात्र नभएर पुरा देशै बनाउनु पर्ने छ होइन। अनि अब यो कतिले भन्छ सम्भव छैन भन्ने कुराहरू, हजुर अब तपाईँहरूले होइन दिन प्रतिदिन अब यो जुन चाहिँ श्रमदानबाट गरेको, श्रमदानको अभियानबाट गरेको यो विकास निर्माणको कामहरू तपाईँहरूले पनि खिचिराख्नु भएको छ होइन।
सम्भव त हुँदो रहेछ, गरेरै देखाउनु भयो त।
र तपाईँहरूको भिडियो मार्फत चाहिँ सारा संसारमा चाहिँ तपाईँहरूले पुर्याउनु भएको छ भने यही प्रमाण हो नि त होइन र?
हजुर,
भएको छ कि छैन भन्ने त तस्बिर आफै बोल्छ भन्ने जस्तै हो यो।
सबैभन्दा धेरै त अहिले बाठी भएको त म धरानको छोरीचेलीहरू देख्छु, नाच्नुमा पनि ठिकै, ढुङ्गा बोक्नुमा पनि ठिकै, भाषण गर्नुमा पनि ठिकै, धेरै नेता हुने भने अब धरानै भरे।
अब अहिलेको यो चाहिँ 21औं शताब्दीमा आएर महिला र पुरुष भनेर हामीले त्यस्तो खालको चाहिँ एउटा चाहिँ डिस्क्रिमिनेसन नगरौँ होइन। हामी सबै बराबर हो होइन। म स्वयं महिला भएर पनि मलाई चाहिँ महिला भएको कारणले मलाई विशेष छुट दिनुपर्छ भन्ने सोचाइ मेरो छैन होइन। र त्यस्तो सोचाइ हुनु पनि हुँदैन। अब विशेष गरी अहिले तपाईँले भन्नुभयो श्रमदानमा जति पनि छोरी चेलीहरू धेरै यस्तो देखेँ, तर कतिपय अनसिन फुटेजहरू हुनसक्छ होइन, तपाईँहरूको क्यामेराले कैद नभएको जुन चाहिँ धेरै छ यहाँ, धेरै खटिराख्नु भएको दाजुभाइहरू हुनुहुन्छ
हजुर, यो प्रश्न मैले तपाईँलाई किन राखेँ भने जुनसुकै पार्कहरूमा पनि स्वतन्त्रता नागरिक समूह दिदीबहिनीले बनाउनु भएको भनेर जताततै छ त।
होइन। यस्तो भयो हजुर, दिदी बहिनीहरूले गर्नुभएको छ यहाँनिर। अब स्वतन्त्र दिदी बहिनी सँगसँगै हजुर स्वतन्त्र दिदी बहिनी समूहमा महिला हुनुहुन्छ विशेष गरी होइन।
आँट त गर्नुभएछ नि त, आँट। हजुर
एउटा महिलाले महिलाको प्रतिनिधित्व गर्यो भने यतापट्टि स्वतन्त्र नागरिक समाज हुनुहुन्छ, यहाँ चाहिँ दिदी बहिनी दाजुभाइहरू सबै समग्र रूपमा समेटिनु भएको छ होइन।
हजुर हजुर
त्यो तपाईँहरूलाई कतिपय थाहा पनि छैन। र यतातिर फेरि अर्को जस्तै धरानको विकासको निमित्त अब सचेत धरानी समूह हुनुहुन्छ होइन।
हजुर हजुर
दिदी बहिनी मात्र नभएर त्यस्तो धेरै समूहहरू छ क्या जसले चाहिँ धरानको विकासको निमित्त चाहिँ योगदान दिनुभएको छ होइन।
हजुर, जनताहरू नै जागिसक्यो होइन, उर्लिसक्यो।
हजुर हजुर, जनता नै जागिसकेको, जनतामा चाहिँ चेतनाको चाहिँ विकास भइसकेको चाहिँ उदाहरणहरू हो यो।
तपाईँ त राष्ट्रिय राजनीतिमा नै अलिक दखल राख्नुहुन्छ नि, अमेरिकाको ट्रम्पको सुद्धा पनि घरिघरि हुन्छ नि स्ट्याटसहरू लेख्न हुन्छ।
हजुर, म चाहिँ विशेष गरी आफ्नो समाजमा, आफ्नो राष्ट्रमा या देश विदेशमा चाहिँ के भइरहेको छ भन्ने कुरामा विशेष रूपमा एउटा चासो राख्ने व्यक्ति हो म होइन।
हजुर,
र सबै कुरामा निपुण त छैन होइन, र पनि हरेक कुरामा चाहिँ थोरै थोरै भए पनि इन्ट्रेस्ट राख्ने खालको मान्छे हो म।
महिला भएर नि तपाईँको हिम्मत, जाँगर, जोस हेर्दा यति धेरै छ। तपाईँको जन्म चाहिँ कुन जिल्लामा भएको होला?
हजुर, मेरो चाहिँ जन्म चाहिँ भोजपुर जिल्लामा भएको हो।
भोजपुरै भएर अब कडा हुनुभएछ त। भोजपुर कता? दिल्पा,
भोजपुर मेरो वादुङ्ला भन्छ हजुर, खावा जिल्ला।
वादोङलामा। अब म तपाईँलाई धरानतिरै जोड्न चाहन्छु। यहाँनिर आज तपाईँहरूको काम सकिन्छ नि है?
हजुर, आज सकिन्छ भनौँ।
2.5 दिन भयो होइन?
हजुर, 2.5 दिनै भयो भनौँ न। कन्टिन्यू त त्यही शनिबारको दिन एक दिन हामीले गरियो, अनि अरू दिन भनेको लगभग फुल्ली छैन, र पनि आज सकियो भनौँ, सकिन्छ।
हजुर, हिजो सुरुवाती फेजमा त कति दिन होला नाटक हो, स्टन्टबाजी गर्दै हुनुहुन्छ मेयर साहब भन्नुहुन्छ, तर अब त 20 महिना भइसक्यो नि तपाईँहरूको काम।
अब कामलाई स्टन्ट भन्ने अब कतिपयले भन्नुहुन्छ भने उहाँको मुखलाई चाहिँ अब थुन्न सकिँदैन होइन।
हजुर
कामै स्टन्ट हो भने सबैले स्टन्ट गर्नु पर्यो होइन र?
हजुर, अब जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ? धरानको विकासले आकाश चुमो भन्छ, यता अर्को पत्रकार साथीले पनि तपाईँलाई सोध्दै हुनुहुन्छ।
विगतका दिनहरूमा तपाईँको यस्तो कामहरू सरकारी बजेटदेखि हुन्थ्यो होइन।
हजुर हजुर
आजको दिनमा चाहिँ तपाईँहरूले श्रमदानबाट धरानका सम्पूर्ण धरानमा लगायत धरानभन्दा बाहिर श्रमदाताहरूबाट श्रमदानदेखि नै गर्दै हुनुहुन्छ र आगामी दिनहरूमा नि यस्तै हुन्छ कि के छ तपाईँको?
हजुर हजुर हजुर। आगामी दिनहरूमा अझ थप प्रोजेक्टहरू थपिँदै जान्छ होइन। अब यो भनेको चाहिँ एउटा हिजो खानेपानीको उसबाट सुरु भयो होइन, पानीको चाहिँ एउटा मेयर साहबको पोकाएको पानीबाट सुरु भएको। अब पानी मात्र नभएर पनि यसरी अब आज यो पुलको मर्मत सम्भार काममा यहाँ देखिहाल्नु भयो होइन। यस लगायत अब विभिन्न अब हाम्रो सहरतिर पनि चाहिँ विभिन्न रोडहरू, सडकहरू निर्माणको कामहरू हुन्छ होइन। यस्ता धेरै कामहरू भनौँ न, जनताको चाहिँ सेवा सुविधामा कुनै पनि प्रकारको असर नहोस् र विकास निर्माणको कामहरू चाहिँ बजेटको कारणले।
मजबुत हुन्न भन्ने कुरा छ बजारमा।
कसरी चाहिँ मजबुत हुँदैन होइन?
पनि बजेटदेखि इन्जिनियरले जुन एउटा मापदण्ड निकाल्छ त्यो मापदण्डमा काम हुन्छ र त्यो काम बराबरको काम नहुन पनि सक्छ कि भन्ने मान्छेहरूको बुझाइ छ, त्यसलाई तपाईँ के भन्नुहुन्छ?
होइन होइन, यस्तो हो, जति अब हामी श्रमदाताहरूलाई देखेर चाहिँ उहाँले भन्नुभएको होला होइन। त हामी यहाँ लगभग काम गर्ने श्रमदाताहरू कोही पनि कुनै पनि अब कुनै कुनै हुनुहुन्छ होला सम्बन्धित अब भिडमा चाहिँ अनुभवीहरू होइन। अब धेरै मात्रामा चाहिँ हामी अनुभव त छैन नि त, र पनि यहाँनिर हामीले काम गर्दाखेरि चाहिँ अनुभवी जस्तो भनौँ इन्जिनियरहरूदेखि लिएर मिस्त्रीहरूदेखि लिएर हरेक कुरामा चाहिँ क्षमता भएको र अनुभवी चाहिँ हाम्रो कर्मचारीहरू हुनुहुन्छ होइन। उहाँहरूसँग खटेर चाहिँ हामीले जानेको कुराहरू मात्र हामीले गर्ने हो क्या, नजानेको कुराहरू गरे पो त अब बिग्रिएला, दिगो नहोला भन्ने हो होइन। तर एउटा प्रोफेसनल मानिससँग बसेर चाहिँ हामीले काम गरे चाहिँ एउटा टिमअप गरेर गरेको काम हो यो, उहाँहरूको त्यो भ्रम मात्रै हो त्यो कुराहरू चाहिँ।
हुन्छ, हस्।
मिस, अन्तिममा एउटा जाँदा जाँदै धरानको तर्फबाट के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देशवासीलाई, अन्तर्राष्ट्रिय रूपमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
मैले भनिराख्नुभन्दा पनि सबैजनाले अहिलेको समयमा चाहिँ बुझ्नु भएको छ होइन। देश तथा विदेशमा बुझेर नै हाम्रो अभियानलाई चाहिँ साथ र समर्थन दिएर चाहिँ उहाँहरूले सहयोग गरेर नै यो अभियान कन्टिन्यू गइरहेको छ होइन। र उहाँ जस्तो बुझ्ने र एउटा विवेक र चेतना यति धेरै बौद्धिक क्षमताको धनी हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले यति सहयोग गर्नुभएको छ होइन। उहाँलाई सिर्फ यति भन्न चाहन्छु, बाँकी त उहाँहरू सबैलाई थाहा छँदैछ होइन। जुन हाम्रो यो एउटा देश निर्माण र विकासको अभियानहरूमा उहाँहरूले साथ र समर्थन दिइरहनु भएको छ, आगामी दिनहरूमा पनि यो साथ समर्थन माया चाहिँ अझै बढेर जाओस् भनेर चाहिँ म आशा र अपेक्षा राख्दछु सबै देश तथा विदेशमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरू सबैजनासँग चाहिँ।
हुन्छ, हस्, धन्यवाद।
हस् सर।
धन्यवाद।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस्, मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा यहाँ यो पुल मर्मत काम पनि सकिन्न सकिन्न लागिसकेको छ। तपाईँहरूलाई हामीले आएर फिल्डमै जस्तोको तस्तै रिपोर्टिङ गरेर देखाइरहेको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस्। हेर्नुहोस्, मेयर हर्क साम्पाङज्यू अहिलेसम्म जालीमा ग्याबिङ लगाएर एकछिन गलेर बसिराख्नु भएको छ। श्रमदाताहरूले दुवैपट्टिबाट ढुङ्गाहरू दिइराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अर्कोपट्टि यता सबै ग्याबिङ भरिसकेर अहिले पुर्ने काम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, विकासले आकाश चुमिसक्यो।
दिने हो नि।
तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस्, यहाँ चाहिँ अब ग्याबिङमा चाहिँ जाली भरिसकेर चाहिँ यहाँ चाहिँ अहिले चाहिँ यो पुर्ने काम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अब सुरु हो नि। अघिको टिम कता गयो?
यो डोजरलाई यस्तो ढकेल्न आउनु न, यो डोजरलाई।
त्यो पाइप चाहिँ खतरा छ है।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस्, यति धेरै तीव्र गतिमा काम भइरहेको छ। श्रमदाताहरू हजारौँ हजारौँ श्रमदाताहरू आएर चाहिँ यो रोड मर्मत गर्ने काम पनि अब लगभग सिद्धिन्न आँटिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो चाहिँ पानीको पाइप चाहिँ
सर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्कार नमस्कार सर।
सर, तपाईँहरूले त हेर्दा हेर्दै रातारात चमत्कारै गर्नुभयो त हौ।
अनि यो चाहिँ अब जुन एउटा 16 लाखदेखि 20 लाखसम्मको एस्टिमेटको काम हामीले 3 दिनमा सकाए, खुसी लागिरहेछ।
3 दिन पनि लागेको छैन सर।
हो, यो चाहिँ अब यस्तो हो, यो चाहिँ अब हर्क साम्पाङको जुन एउटा श्रमबाटै गरौँ हामी भन्ने सोच छ, त्यो चाहिँ एकदम राम्रो हो। किनभने अहिलेको स्थितिमा के छ भने सरकारको विदेशी ऋण लाउने, वर्ल्ड ब्याङ्क, एडिबी ब्याङ्क यिनीहरूसँग ऋण माग्ने अनि यस्तो बजेट, अनावश्यक बजेट निकासा गर्ने आफ्नो आसेपासे कार्यकर्ताको लागि। त्यसमा त्यस्तो यस्तो यस्तो कामको लागि सानो सानो 15 लाख 20 लाख बजेटको काममा खासमा जनशक्तिबाटै हुने रहेछ भने यो ठुलो उदाहरण हो।
फेरि देशमा त सर तपाईँले आसेपासे मात्रै भन्नुभयो कि मेयर प्रधानमन्त्री पनि ठेकेदारको भागमा बस्छ अरे, त्यही भएर पो देश विकास नभएको रहेछ त
होइन, यो अब देशी अब हेर्नु न, देशी अब त्यस्तो भइसक्यो अनि सबै अब दलालीमा लागिसक्यो अनि त्यही कसैले पनि अब मेहनत गर्नु, श्रम गर्नु चाहँदैन। सबैले के भन्छ, कमिसन खाने अनि जिन्दगी चलाउने, त्यसरी हुँदैन। हर्क साम्पाङको जुन एउटा सोच छ, श्रम गरौँ, पसिना बगाउँ, बल्ल हामी आफ्नो बलबुतामा हुन्छ। र मलाई विश्वास छ जुन दिन हर्क साम्पाङ जस्तो मान्छे प्रधानमन्त्री बन्छ त्यो दिन हाम्रो सबै यो ऋणहरू जति अर्बौँको खर्बौँको ऋण लिएछ, खर्बौँ छ हामीले, त्यो सबै चुक्ता गरिदिन्छ।
सबै है। तपाईँहरू अब यति धेरै क्यापेबल धराने जनताहरू हुनुहुन्छ, मेयर साम्पाङले देशै बनाउँछु भनेको छ र त तपाईँहरू अभियानमा जोडिनु भएको, तपाईँहरूलाई बोलाएर त आएको होइन नि त होइन, कामै देखेर आउनु भएको।
हो, त्यो चाहिँ होइन, उहाँले चाहिँ अभियान मात्रै चलाएको हो। हामी सबैजना के निस्वार्थ भावनाले आफ्नै इच्छाले जोडेको हो। किनभने अब यस्तो हो, लिएर जानु केही छैन अनि दिएर जानु धेरै छ भन्ने हामीले एउटा मेरो मान्यता हो।
हजुर हजुर
त्यसै हिसाबले हामीले चाहिँ अब यो सानसानो काममा यो जुन बजेट यहाँ हुन्छ नि त्यसको बरु राम्रो खालको बाटो बनोस्, धराने जनताको राम्रो खालको गाडीको बाटो, चिल्लो बाटो बनोस्, कसैको त्यहाँ अरू कार्यक्रम होस् भन्ने हाम्रो चाहना हो। अब जहाँ चाहिँ हामीले श्रमबाट प्रोटेक्सन, जस्तो यो क्षति भइसकेको थियो 5% जति, 5-10%, त्यसलाई चाहिँ श्रमबाटै हामीले मिलाउन सक्छ क्या।
हजुर।
किनभने अब बजेटको हाम्रो नेपालको कस्तो नियम छ, कानुन छ भने 5% क्षति हुन्छ। अब त्यो बजेट निकासा गर्दा, टेन्डर लाग्दा अनि कसले काम गर्दा गर्दा त्यो क्षति 90%सम्म पुगिसकेको हुन्छ। अनि त्यो बजेट त भ्याउँदैन, त्यो बजेट अलिअलि टालटुल गर्छ, फेरि अर्को साल त्यही कामको लागि 4-5 वर्ष लगातार एउटै कामको लागि पनि पैसा झारेको झारे, प्रदेशबाट ल्याउने, सङ्घबाट ल्याउने, नगरको चलाउने, यस्तो खालको गलत प्रवृत्ति छ। त्यसको विरुद्ध हर्क साम्पाङले यो श्रम अभियान चलाएको छ।
सर हामीले हेरिरहँदा पनि पहिले पहिलेको मेयरहरूले त होइन बजेट त यसो पछि साउन भदौमा ल्याउँथ्यो नि, तर अहिले त हिउँदै सबै धरानको रोडहरू पिच भयो, धेरै सुधार भयो है।
हो, त्यो अस्ति के भने नि, त्यो लास्टमा अब असारमा अब निकासा गर्ने बेला झरी आकाशको त्यो के झरी, पानी झरीमा चाहिँ बाटो पिच गर्छ, यस्तो यस्तो काम गर्छ, त्यो चाहिँ होइन, त्यस्तो एकदम गलत प्रवृत्ति हो।
हजुर, तर धरानमा त 2-3 महिना अघि नै भइसक्यो नि यो काम त।
धरानमा त हेर्नुहोस्, अब यहाँ मैले आफ्नो जति पनि धराने जनता यहाँ छ, साँच्चै मनले भित्रबाट आफ्नोले यहाँ भन्यो भने अहिलेको बाटो जति गुणस्तर बनेको छ, धनकुटे रोड यो पहिले कस्तो हालत थियो, यो पिच भयो, भान्चोकदेखि छाता चोकको बाटो हरेक गुण जुन हिसाबले गुणस्तर छ अहिले एकदम, because of zero commission, zero corruption.
हजुर हजुर,
जब
ठेकदारहरूले पनि भन्नु थाल्नुभयो मेयर साहबले कमिसन माग्नु भएको छैन, काम गर्नु हामीलाई सजिलो भयो धरानमा भन्दै हुनुहुन्छ।
हो, किनभने नि त्यो कमिसन जब हुन्छ, जब करप्सन हुन्छ, अटोमेटिक ठेकेदारले त गोजीबाट दिने होइन, उसले त्यही बजेटबाट निकाल्छ, क्वालिटी घटाउँछ, उसले माल मिटर कमाल्छ, अब त्यही भइरहेको हो। तर अहिलेको जुन पछिल्लो समय हर्क साम्पाङ आएपछि चाहिँ बाटोको गुणस्तर हेर्नु सक्छ हामीले, तपाईँको जुन बाटो बाटो पुलहरू निर्माण गरेको छ त्यसमा कुनै पनि कम्प्रोमाइज छैन र माल मिटरदेखि लिएर हरेक कुरा चाहिँ राम्रो बनेको छ।
अब त धरानमा जति नै जुनसुकै पार्टी होस्, पार्टीको अध्यक्ष होस्, मान्छे होस्, जनताहरू होस्, तर तपाईँहरूलाई अब त विरोध गरेर सक्दैन है, काम नै देखाइदिनु भयो तपाईँहरूले।
होइन यस्तो अब
सुरु सुरुमा त जनताहरूले यस्तो स्ट्याटस लेख्दै थियो पार्टीका होला सायद, कति दिनसम्म मेयर साम्पाङले स्टन्टबाजी गर्छ भन्दै हुनुहुन्थ्यो, 30 महिना भइसक्यो त काम गरेको।
होइन, सुरुमा स्टन्टबाजी के के भन्यो, तर यत्रो वर्षसम्म चाहिँ अब गरेपछि चाहिँ बुझिसक्यो यो स्टन्ट होइन, यो साँच्चीकै काम गर्ने हो। र सुरुमा चाहिँ जस्तो एक खालको ढुङ्गे मेयर, जङ्गली मेयर भनियो, त्यो चाहिँ अब जङ्गलमा बढी बास गर्ने, जङ्गलमा दिनरात बस्यो, अफिस आएन, नीतिगत काम गरेन भन्ने, त्यो चाहिँ किनभने मेयर हर्क साम्पाङको पहिलो एजेन्डै खानेपानी थियो।
हजुर हजुर,
खानेपानीको लागि उहाँले धरानको वरिपरिको खोल्चा खोल्ची सबैबाट पानी लाउनु भयो। त्यो पानी लगाइसकेपछि चाहिँ बल्ल अब उहाँले अब केही गर्नु सक्दैन, अब भनेको कोसीको पानी लाउने हो। त्यो मात्रै मात्र उदाहरण हो धरानको लागि। अब दीर्घकालीन योजना। तर अहिलेको लागि अब उहाँको केन्द्रित भइसक्यो बाटो, ड्रेन, यस्ता यस्ता जहाँ जहाँ पुलहरू क्षति हुन्छ त्यहाँ चाहिँ उहाँले श्रमदान सुरु गरिसक्यो। र यो जनश्रमदानबाट जस्तो यो ड्रेनको काम, बाटो, यस्तो यस्तो पुलहरूको निर्माणको काम पनि हामीले श्रमदानबाट गर्नु सक्छ भन्ने उहाँले उदाहरण दिएको छ। र पक्कै पनि हाम्रो किनभने आन्तरिक स्रोत पनि अलिक थोरै छ, काठमाडौँको हेरी अन्य नगरपालिका महानगरको हेरी हाम्रो पनि अलिक थोरै स्रोत छ। त्यसो हुँदा चाहिँ हामीले अब जनश्रमदानबाटै गर्नुपर्छ, किनभने बजेट छैन। त्यही हिसाबले अब हामीले जनश्रमदानबाटै गुणस्तरीय काम गर्नु सक्छ र करप्सन भएन भने पक्कै पनि राम्रो काम हुन्छ।
सर, तर बजेटै नभए पनि त यत्रो यहाँ 20 लाखको काम तपाईँहरूले श्रमदानबाटै गर्नुभयो, धरान त झन् झन् विकासले आकाशै चुम्ने भयो होइन?
यो चाहिँ अब विकासको मामलामा त हेर्नुहोस्, हर्क साम्पाङले गर्दा अहिलेको हिसाबले उहाँले 3 वर्ष जति हुनु लगाएर काम गरेको मेयरको। तर म चाहिँ के भन्छु भने उहाँले दुईवटा कार्यकाल खाइसक्यो, 10 वर्ष लगभग लगभग उहाँको भइसक्यो। कसरी भन्नु न, उहाँले हाम्रो आन्तरिक स्रोत भनेको 25 करोड मात्रै हाराहारीमा हो, तर उहाँले अर्बौँको डोनेसन, अर्बौँको सहयोग उहाँले हर्क साम्पाङज्यूको इमान्दारीले गर्दा आयो र अर्बौँको ट्याङ्की बन्यो, अर्बौँको यहाँ संरचनाहरू बन्यो, पार्कदेखि लिएर पर्यटनको लागि मिडिया हब, पर्यटन हब बन्यो।
हजुर
त्यसो हुँदा चाहिँ अहिले उहाँले युकेबाट पनि 5 करोडभन्दा हाल्नुभयो र एउटा साझा मन्दिर बन्दैछ चिन्डे डाँडामा सबैको।
हजुर।
त्यसो हुँदा चाहिँ अब उहाँले जति गर्नुभएको छ नि, उहाँले अरू मेयरले भन्दा उहाँले चाहिँ 3 वर्षमा पनि लगभग 10 वर्षको काम चाहिँ गरिसक्नु भएको छ जस्तो लाग्छ मलाई।
यहाँ तपाईँ पछाडि पनि यस्तो काम भइरहेको छ। अब ठेकेदारहरूलाई दिँदा त ठेक्कापट्टाले कस्तो काम गर्छ, तर आज तपाईँहरू जस्तो जनताहरूले हेर्नु त यो पुल मुनि छिरेर आफै काम गर्दै हुनुहुन्छ।
हो, यो भनेको माया हो, किनभने हरेक जनताले आफ्नो देशप्रति माया छ अनि राष्ट्रवादीहरू छ क्या। तर केही सीमित हाम्रो नेतृत्व सरकारमा पुगेको नेताहरूले चाहिँ भ्रष्टाचार गरेर विदेशीहरूसँग गुहार मागेर विदेशीहरूको इसारामा चलेर हाम्रो देश डुबिरहेछ। तर अब हर्क साम्पाङ, बालेन जस्तो जो मान्छे चाहिँ साँच्चीकै अब इमान्दार र देशलाई माया गर्छ, उहाँहरू चाहिँ पक्कै पनि अब यो सरकार र सरकार नेतृत्व गर्ने ठाउँमा पुग्नुपर्छ।
तर सर, जति नै देशमा भ्रष्टाचार भए पनि धरानमा त अब पार्टीहरूको त प्रायः पत्ता साफ भए जस्तो लाग्छ। जति विरोध भए पनि तपाईँहरू काम गर्न छोड्नुहुन्न?
होइन, अब यस्तो हो, पार्टी यस्तो हो, अब हर्क साम्पाङको हेर्नुहोस् विरोध चाहिँ हुन्छ, किनभने काम गर्नेको त विरोध भइहाल्छ।
हजुर
तर हर्क साम्पाङको यस्तो हो कि कुनै पनि हर्क साम्पाङ भनेको इमान्दार मान्छे भएर भ्रष्टाचार गर्दैन उहाँले, र श्रमदान लगायत धेरै काममा उहाँले विकासको प्रगति लिएर आउँछ। त्यसो हुँदा चाहिँ के नपाएर उहाँको के न के कमजोरी चाहिँ खोजिराख्नुहुन्छ, जस्तो धेरै बोल्छ या फिर तपाईँको अब अलिकति के के अरू अरू ट्याग लाउँछ स्टन्टको। तर त्यो सबै भनेको जब भ्रष्टाचारको जब केही मुद्दा केही सिप नलाएपछि चाहिँ अनावश्यक एजेन्डाहरू निकाल्छ कि अनावश्यक कसैले हर्क साम्पाङको विरोध गरौँ भनेर।
हजुर।
तर मलाई चाहिँ के लाग्छ भने
तपाईँलेलाई एउटा यो प्रश्न राख्छु, कतिको उचित छ है? यहाँका बुद्धिजीवीहरूदेखि लिएर सबैसँग मैले हर्क साम्पाङको बारेमा गुणगान गाउँदा सबैले एकदम राम्रो भन्नुभयो होइन? अब हर्क साम्पाङले भ्रष्टाचार पनि गर्दैन, हर्क साम्पाङलाई केही गरेर विरोधीहरूले सक्दैन, अन्तिम अस्त्र भनेको चाहिँ लेडिज भन्छ क्या, मोहरालाई पनि त सक अरे, त्यसमा चाहिँ कतिको सक्षम हुनुहुन्छ मेयर साहब?
होइन, यस्तो हो, हर्क साम्पाङ भनेको हेर्नु सबैलाई समेट्ने मान्छे हो। उहाँले चाहिँ अब यो श्रमदानमा के छ भने एउटा
हजुर। कति विरोधीहरूले त लेडिजले नै सक्नु खोजेको छ नि त सुरु सुरुमा नि मेयर साम्पाङलाई, लेडिज लगाएरै भए पनि सक्ने लास्ट।
के भन्नुभयो? ए होइन, उहाँ चाहिँ यस्तो हो, यस्तो सबैलाई छ हो, किनभने हाम्रो युवा जति अहिले बढी विदेशमा हुनुहुन्छ, किन काम गर्ने कोही अब धरान भनेको लौरेको सहर भन्ने चिनिन्छ।
हजुर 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 हजुर
त्यसो हुँदा चाहिँ अब त्यसो हुँदा चाहिँ लौरेको सहर भन्दा चाहिँ अब बढी नै लेडिजहरू नै होला बढी यहाँ।
हजुर हजुर
त्यो श्रमदाता पनि सङ्ख्याको हिसाबले लेडिज नै बढी होला।
हजुर
त्यसमा अन्य त्यो भनेको अब के न्यु पाउँ भनेको विरोध गर्नुको लागि विरोध गर्ने हो, तर त्यो चाहिँ एउटा के हो भने लाजले पनि अब लज मानिसक्यो, त्यस्तो साह्रो विरोध गर्नु पर्दैन।
हजुर
धरानको लागि नि अब हर्क साम्पाङले जस्तो युके जानुभयो, 5 करोडभन्दा बढी ल्याउनु भयो, तर उहाँले त आफ्नो लागि लगाएको होइन नि त। धरानको पर्यटनमा होस्, भोलिको दिन यहाँ पर्यटन चिन्ने डाँडामा त साझा मन्दिर बनेपछि यहाँको हरेक के भन्छ होटल व्यवसायदेखि लिएर यातायातको व्यवसायदेखि लिएर सबैको त्यो आर्थिक चलखेल धरानभित्रै हुन्छ।
देशको लागि। हजुर
त्यो बुझ्नु पऱ्यो क्या मान्छेले। अहिले जति बाहिरबाट सहयोग आइरहेछ नि, यहाँको हरेक त्यो सामान ग्रोसरीदेखि लिएर हरेक यहीँ चलायमान भइरहेछ क्या, आर्थिक चलायमान।
हजुर
त्यसो हुँदा चाहिँ त्यो जब मैले भने नि त उहाँले जब युके जानुभयो, युके जानु र आउनुमा दुइटै कसैले पनि जनप्रतिनिधिले न उहाँलाई शुभकामना दिनुभयो न आउनुभयो, एक दुईजना बाहेक हाम्रो 11 नम्बरको वडा सचिव, 18को वडा सचिव प्रवीण दाई, 11को लोगेन्द्र दाईले बाहेक अरूले मलाई खासै उहाँलाई शुभकामना या धन्यवाद दिएको पनि छैन।
हजुर,
यसैले के बुझिन्छ भने उहाँहरू त सानसानो पोइन्ट सानसानो कुरा लिएर नि विरोध खोजिरहेको छ, तर त्यो सबैले जनतामा जति भ्रम छरे पनि जनताले बुझिसकेको छ कि हर्क साम्पाङ काम गर्ने मान्छे हो।
कमजोरी खोजिराखे। सर, म अलिकति एउटा प्रश्न राख्न चाहन्छु तपाईँलाई। हिजो त धरानमा त पर्यटकीय स्थल त थिएँ थिएन हौ, जति घुम्यो भेरेटार, उता ओसन पार्क, यता कता भन्छ इटारी, तर अहिले त लाखौँ लाख हजारौँ हजारौँ पर्यटकहरू आउँदैछ नि त धरानमा।
हो होइन, हर्क साम्पाङ जस्तो पर्यटनको हिसाबले पनि हर्क साम्पाङज्यूले धेरै काम गर्नुभएको छ। अहिलेको जुन अहिले श्रम संस्कृति पार्क भनेछ त्यसमा नयाँ वर्षदेखि लिएर दसैँ तिहारमा एक दिनमै 60-70 हजार उठेको पनि हामीलाई थाहा छ। त्यो सबै नगरकै आफ्नै आम्दानी भइरहेछ, राम्रो आम्दानी भइरहेछ।
हजुर,
पहिले कस्तो हुन्थ्यो भने बाहिरबाट आउने मान्छे यहाँ 1-2 घन्टाभन्दा टिक्दैन थियो। सट्टै बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वरी घुमेपछि धरानबाट बेटा लागिहाल्थ्यो, भेटाको मात्रै चर्चा हुन्थ्यो।
भेरेटारकै मात्रै चर्चा परिचर्चा थियो।
तर अहिले कम्तीमा पनि एक दिन भए पनि यहाँ बस्छ, यहाँको होटलहरू व्यवसायदेखि लिएर यातायातको सबै चलिरहेछ। त्यसो हुँदा चाहिँ हर्क साम्पाङले अहिले जति गरिराख्नु भएको छ उहाँले धरानको लागि नै राम्रो गरिराख्नु भएको छ। त्यसैले मलाई लाग्छ सबैजनाले सपोर्ट गर्नुपर्छ उहाँले। भोलिको दिन उहाँले केही त्यस्तो गल्ती गर्यो भने, त्यही केही कतै त्यस्तो भयो भने पनि हामी पनि आवाज उठाउँछौँ। तर अहिलेको हिसाबले जति पार्टीका साथीहरूलाई चाहिँ विरोधको लागि विरोध चाहिँ नगरिदिनु होला।
हजुर, तपाईँहरूको पनि पार्टी खोल्ने कुरा छ, यसमा अलिकति स्पष्टीकरण दिनु न।
होइन, पार्टी त यस्तो हो, पार्टी भन्दा पनि हामीले चाहिँ भविष्यमा चाहिँ सबै ठाउँबाट एउटै चुनाव चिन्ह होस् भन्ने हिसाबले चाहिँ गर्नु खोजेको हो। त अब अहिले स्योरिटी छैन होइन, अब किनभने अब जनताले पनि स्वतन्त्रै मन पराइरहेछ, किनभने स्वतन्त्र भएपछि एक खालको आफ्नै हिसाबले काम गर्नु पाइन्छ भनेर। त्यसो हुँदा चाहिँ पार्टीको चाहिँ अहिले त्यति हामीले त्यति चासो लिएको छैन। तर के छ भने एउटा हामी जस्तै विचार बोकेको साथीहरू हरेक ठाउँमा चाहिँ एउटा स्वतन्त्र नागरिक समाजको भए पनि एउटा संस्था चाहिँ बनाएर एक आपसमा चाहिँ सहकार्य गरौँ भन्ने हाम्रो सोच हो। र भोलिका दिनमा चाहिँ नेपालभरि चाहिँ स्थानीय निकाय, स्थानीय सरकारमा चाहिँ कम्तीमा स्वतन्त्र उम्मेदवार आओस्, जसले चाहिँ माथिको पार्टीको बिना, माथिको प्रेसर बिना काम गरोस् भन्ने हाम्रो चाहना हो।
अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ धरानको तर्फबाट देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई?
अन्तिममा चाहिँ अब यही भन्नु चाहन्छु, जनताहरूले चाहिँ अब बुझ्नुपर्छ होइन। अब ठुल्ठुला अहिले यो देशका नेता हाम्रोले खासै केही गरेन होइन, व्यवस्था जति पनि परिवर्तन भयो भने अवस्था जनताको त्यस्तै रह्यो। र ठुल्ठुलो नेताहरू, ठुल्ठुला हाम्रो पार्टीका नेताहरूले चाहिँ बढी आर्थिक हाम्रो जति हाम्रो बजेट छ त्यो सबै हाम्रो चालु खर्चमा सकाए, बढी अब सिक्युरिटी लिएर, बढी भिआइपी जस्तो हिँडेर, 10-12वटा गाडी लिएर हिँडेर त्यस्तोहरूलाई चिर्नुको लागि अब हर्क साम्पाङ जस्तो मान्छे पछि मन्त्री भयो भने मलाई लाग्छ उहाँ एकदमै त्यस्तो कुरामा विचार गरेर सबै पैसा चाहिँ जनताको लागि बजेट, जनताको लागि नै बाटो, जनताको लागि नै पुल बनाउने उहाँको सोच हुन्छ। त्यसैले उहाँ जस्तो मान्छेलाई तपाईँहरूले सपोर्ट गर्नु।
सर, अन्तिममा एउटा प्रश्न राख्न चाहन्छु। अस्ति सम्माननीय प्रधानमन्त्री केपी ओली आउनुभयो अरे, मैले त भेटिनँ पनि। उहाँ आउँदा चाहिँ किन विराटनगरदेखि यो धरान बिपीसम्म तामझाम गरेर पुलिस प्रशासन रोडमा ल्याउनु पर्ने? उसलाई जनताबाट सुरक्षा छैन कि के हो?
होइन, त्यो अब खै मैले पनि सुनेको थिएँ, मैले पनि सामाजिक सञ्जालमा हेरेँ। त्यो सबै मलाई चाहिँ लाग्छ देश गरिब छ, जनता गरिब छ। हाम्रो रुकुम रोल्पादेखि धेरै विकट ठाउँमा हाम्रो बाटो छैन, एउटा सिटामोलको पनि पाउँदैन भन्ने मैले सुनेको छु र अवगत छु। त्यही हुँदा चाहिँ त्यो सबै ढरा चाहिँ गर्नु हुँदैन यस
ऊ त पार्टीको प्रधानमन्त्री भइहाल्यो नि, जनताको प्रधानमन्त्री भए त खुलेआम हिँड्नु सक्नु पर्यो।
होइन। उहाँहरूको त अब पार्टी पनि ठुलो हो, अब के भन्ने, उहाँहरू ठुलो मान्छे, त्यही भएर उहाँहरूलाई चाहिँ अब जनताले चाहिँ बुझ्नु पऱ्यो र 84मा उहाँहरूलाई चाहिँ अब जनताले बुझ्नु पऱ्यो, त्यति नै भने।
हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्।
गइहाल्यो नि सर, यसले हो नि त।
पछाडि पछाडि।
मिडियामा।
नमस्ते हजुर, नमस्ते।
कतिको एक्साइटेड हुनुहुन्छ? यो 15-20 लाखको काम त 3 दिनमै सक्नुभयो।
16 लाखको सुनेको थियौँ।
होइन, त्यो त ठेक्का मात्रै हो, डिपिआर काम गर्दै जाँदा तलमाथि भइहाल्छ नि।
ए ए यो अब खै के भन्नु, गरिँदो रहेछ, एक्साइटेड भन्नु पऱ्यो, रमाइलो मान्नुपर्छ।
हजुर
यो चाहिँ एउटा चुनौती पनि हो। मान्छेहरूले हेर्दा पनि 16 लाखमा ठेक्का लागेको कुरो चाहिँ श्रमदानबाट 3 दिनमा हुनसक्छ भने यो कुरो चाहिँ अरू अरू पालिकाले पनि 753वटा पालिका छ होइन, उहाँहरूले पनि हेर्नुपर्छ, बुझ्नुपर्छ धरानले कसरी काम गरिरहेछ होइन, बिना बजेटकोमा पनि भन्ने कुरो बुझेर 753वटा पालिकाले यस्तो खालको काम गरियो भने पहिला हाम्रो प्रचण्ड सरकारले प्रचण्डले भन्नुहुन्थ्यो नि 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भन्ने कुरो, तर यहाँ यो तरिकाले चाहिँ बन्छ है, त्यो मुखले चाहिँ बन्दैन।
हजुर, यसरी श्रम गर्यो भने बन्छ।
मुखले यसरी 10 वर्ष स्विजरल्यान्ड बनाउँछु भने चाहिँ बन्दैन। यसरी श्रमदानबाट गइयो भने चाहिँ 753वटा पालिका नै यो तरिकाले चल्यो भने चाहिँ 10 वर्षमा स्विजरल्यान्ड बन्दैन भन्न चाहिँ सकिँदैन। फेरि
कामको तीव्र गति हेर्दा त तपाईँहरूले त संसारै विकास गर्ला जस्तो भइसक्यो त। अब त
अब सबैले भन्थे खोला नाला खोला नाला मात्रै भन्थे, अब सहर केन्द्रित आइयो।
सहर छिर्नुभयो।
अनि अब तीव्र हेर्नु 3 दिनमा शनिबार आइतबार आज गर्दाखेरि यो लेभल निकाल्नु भनेको त it's not a joke जस्तो लाग्छ होइन। तर यो चाहिँ अनुभवले गर्दा पनि बिना अनुभव चाहिँ भन्दा धेरै धेरै गर्दै आउँदाखेरिमा अब अनुभव चाहिँ कसरी भन्छ नि, हिजो चाहिँ नि पर यो पकुवा खोलाको पानी ल्याउँदाखेरि 28 दिन लागेको, यसपालि ल्याउँदा 4 दिनमा आइपुग्यो, मात्रै 4 दिनमा होइन, एक्सपिरियन्स त्यो हो।
हजुर हजुर, सुन्नु न दाइ, तपाईँ त एकदमै अग्रज श्रमदाता हुनुहुन्छ है। अब 30 महिना जति त श्रमै गरिसक्नुभयो देशको लागि। अब हिजो त साथीहरूले स्टन्टबाजी भन्थे, विरोध गर्थे, अब त विरोधीहरूको त पत्ता साफै भयो नि, कामले नै भयो।
करिब करिब त्यही त, त्यो भन्नेले अझै पनि भन्छ नि कतिले त त्यो चाहिँ नि अझै के भन्छन्, मागेर ल्याएर धरान पुग्छ भन्छन् होइन, त्यो के के दुनियाँ भन्न छ नि। अब
दाइ, बजेट पनि त सरकारले मागेर ऋण त ल्याउने हो बाहिर देशबाट।
ऋणै लिएको हो, यही कुरो भन्न आएको थियो नि त। उनीहरूले चाहिँ नि ऋण ल्याउँछन्, ठ्याक्कै हो, यही त छ।
हर्क साम्पाङले लिएको पैसा त फिर्ता गर्नु पर्दैन त हौ, युकेबाट आएको त श्रमदान हो त।
अनि यही कुराहरू छ, कसरी चाहिँ भन्ने, अब मागेर ल्यायो पैसा देऊ भन्ने होइन, उनीहरूले जाँदाखेरि जनता यहाँ राज्यको ढिकुटी सक्छन् होइन, राज्यले ऋण लगाएर जान्छन् अनि अर्कोसँग लिएर आउनुहुन्छ, फरक कति छ, यो तिर्नु पनि पर्दैन फेरि होइन।
हजुर हजुर,
अनि उहाँले विकास गर्ने भन्दै विभिन्न चाहिँ नि एडिबीको पैसा लिन्छन्, कहाँ कहाँको पैसा लिन्छन्, त्यो भोलि तिर्नुपर्छ, नतिर्नु पर्ने त ठिक थियो। अनि अर्कोसँग तिर्नै नपर्ने पैसा ल्याउँदा चाहिँ के को चाहिँ नि यो चाहिँ नि गीत गाउनु रोइलो होला।
त्यही त मलाई एउटा कुरा चाहिँ अचम्म लाग्छ हौ दाइ, हर्क साम्पाङ र बालेनले 1 रुपियाँ पैसा भ्रष्टाचार गरेको छैन र त विरोध गर्छ। उहाँहरूको सरकारको जस्तो मन्त्रीहरूले होइन हुन्छ नि मान्छे तस्कर गर्ने, जापान ल्याउने, कोरिया लाने गर्यो भने के भन्छ हौ जनताहरू, कतातिर छ?
आहा, त्यही त, यो त्यस्तै छ। यो हिजोदेखिकै परम्परा छ के, हर्क साम्पाङ र बालेनजीले चाहिँ नि परम्परा तोड्नु भयो होइन। हिजो के परम्परा थियो भन्दाखेरि ठेक्कापट्टा लाउने, बिचमा कमिसन खाँदै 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 भुँडी भराउने परम्परा थियो। त्यो परम्परा टक्कै तोडिएपछि उहाँहरूको विरोध त गर्नै पर्यो नि होइन र।
अब त झन् तपाईँहरूमा जोस जाँगर अद्भुत बढ्दै होला दिनदिनै।
यो पहिल्यैदेखि छ हामीसँग, सुरुवातदेखि नै जोस जाँगर भएकै हो। जोस जाँगर दिने तपाईँहरू नै हो, तपाईँहरूले गर्दा देश विदेश पुऱ्याइदिनुहुन्छ हाम्रो कामलाई, अनि उहाँबाट वाउ भन्ने त्यही नै हाम्रो जोस जाँगर हो।
सायद यो हामीले पनि यति छिटो बन्छ भनेर यो अद्भुत क्षमतै रहेछ क्या तपाईँहरूको, यति छिटो बन्छ भनेर मैले पनि कल्पना गर्न सकेको थिइनँ।
त्यो पनि खाना नखाइ।
के भन्न चाहनुहुन्छ देश विदेशमा बस्नुहुने तपाईँहरूलाई माया गर्ने, समर्थन गर्ने, तपाईँहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिनेलाई?
त्यही हो, हामीले भन्ने के नै छ र, भन्न सधैँ भनिरहेकै छौँ, उहाँहरूको माया पाइराखौँ। देश विदेशमा रहने सबै नेपालीहरूले हामीलाई माया गर्नुहुन्छ, गरिरहनु भएको छ, गरिरहनु हुने नै छ भन्ने चाहिँ नि अब उहाँलाई गरिरहनु होला, सम्झिरहनु होला। तपाईँहरू चाहिँ नि उहाँ हुनुहुन्छ, हामी यहाँ धरान बनाउन लागिरहेको छौँ। धरान मात्रै होइन, सबै पालिकाले यहीँकै हर्क साम्पाङकै सिको गरेर चाहिँ नि 753वटा पालिकाले नि यो तरिकाले चाहिँ काम गर्ने हो भने 10 वर्षमा चाहिँ स्विजरल्यान्ड बनाउन सकिन्छ भन्ने चाहिँ नि हो।
हजुर, उदाहरण दिइसक्नुभयो।
सबैतिर यसरी
तर दाइ जति नै विरोध गरे पनि हर्क साम्पाङलाई बाहिर देश विदेश धरान बाहिरको त राजा महाराजा भगवान भन्न सम्मान गरेको छ, तर विरोध गर्ने साथीहरू पनि धरानभित्रकै है।
यस्तो छ। हामीले बुढा सुब्बालाई मान्छौँ त त्यति मान्दैनौँ नि, तर बुढा सुब्बा मान्नलाई बाहिरबाट आउँछन् क्या, होइन र? हाम्रो चाहिँ नि यहाँ चाहिँ नि पर चाहिँ नि पुरै त्यो के अरे बोलबम कहाँको आउँछ, इन्डियाबाट आउँछ नि, हामी जाँदैनौँ नि त, नजिकको तीर्थ हेलाभोग जस्तो मात्रै हो होइन।
हजुर,
तर यहाँ चाहिँ फेरि के छ भन्दा त्यो मात्रै नभएर खाइरहने नानी खोला बेचेर मेयर साहब सबभन्दा गल्ती खोला थुन्नु नै गर्नुभयो, ठुलो गल्ती खोला चाहिँ नि खोला थुन्नु नै गर्नुभयो।
खोला थुन्नु नै ठुलो गल्ती।
खोला नथुन्नु भएको भएदेखि मेयर साहब जहिले हाई हाई नै हुनुहुन्थ्यो, सबै 10 दलकै जय जयकार हुन्थ्यो नि दसैँ गएर।
हर्क साम्पाङ जय जय नै।
तर खोला थुनेपछि सबैको चाहिँ नि
ठेक्का पट्टा बन्द गरिदिएपछि खोलाको होइन बालुवा गिटी बेच्नु पाएन साथीहरूले, त्यही हो, अरू केही होइन।
सकियो, नपाएपछि त्यही हो, उफ्रिने कारण त्यही हो नि। सुनिन्छ चुनावको खर्च उठेन भन्ने कुरो गर्छन् अरे, अझै पनि भित्रभित्र सुनिन्छ होइन। उहाँहरूको समर्थकहरूसँग कुरा गर्छन्, समर्थक हामीलाई सस्य सुनाउँछन् कता कता हो न, चुनावमा खर्च
साथीहरूले यो चुनाव जित्नुको लागि 20-30 लाख खर्च गरे,
त्योभन्दा बढी पनि गरेको सुनिन्छ होइन। अब चाहिँ नि कति त पार्टी चेन्ज गरेर गएको छन्, नयाँ पार्टीमा गएको छन्, कोही स्वतन्त्रबाट उठेका छन्, हरेक गरेका छन्, त्यतिकै त जितिँदैन खर्च नगरी त, माहौलै त्यो बेला खर्चको हो। अनि त्यसले गर्दाखेरि त्यस्तो हो, त्यसले गर्दा विरोध गर्छन्, त्यो विरोध गर्नेले गर्दै गर्छन्। तर यस्तो छ, विरोध पनि बुझी बुझी त्यो चाहिँ के गर्ने त, विकल्पै छैन,
सकियो विरोध त। अब त
सक्यो, त्यतिकै सक्यो
कामैले तपाईँहरूले जित्नुभयो। सुरु सुरुमा साथीहरूले जङ्गली पनि भने, ढुङ्गा मेयर पनि भने, अब जङ्गल गएर देश बन्दैन पनि भने, ढुङ्गा बोकेरै त भयो आज यत्रो होइन।
होइन। अनि अझै हामीलाई के भन्छन्, हर्कको झोले भन्छन्, अनि यस्तै खालको मेयरको झोले बन्नु पऱ्यो झन् खुसी नै लाग्छ। अरू अरू पनि यस्तो खालको झोले जन्मिरहनु धर्मको झोले बनिरहेको है।
दाइ तपाईँको विचारमा यति जनशक्ति श्रमदाताहरू ल्याउनुको लागि कति लाख खर्चिनु पर्छ होला, खर्च गर्नुपर्छ किनेर ल्याउने हो भने?
यो जम श्रममा एउटा कुरो प्रश्न केमा बदल्यो भने नि, हामी श्रम शनिबारलाई मात्रै श्रमबार भनेर त्यो गर्थ्यौँ नि।
हजुर,
हामीलाई विकासको लागि नि मेयरको आह्वानमा न शनिबार चाहिँदो रहेछ, न शुक्रबार कुनै, न आइतबार होइन।
न आइतबार
आइतबार पनि त्यत्तिकै छौँ, आज बुधबार पनि यत्तिकै छौँ। यो शनिबार हो कि बुधबार आज होइन भने यत्तिको श्रमदाता जुटाउनु लागि त मान्छेले जुटाउन कुनै कसैले मेयरले पनि जुटाउन सक्दैन।
होइन, सपोज पैसा दिएर कति जति?
पैसा दिने हो भने त खै कति अब हिसाब गरौँ न, एकजनाको 1000 रुपियाँले गर्दा पनि त्यो एभरेजमा है।
हजुर,
अब चाहिँ नि लेबरको 800, मिस्त्रीको 1200 गरेर एभरेजमा 1000 गरेर गर्नुहोस् त कतिजना छौँ हामी?
यहाँ त हजुर हजारौँजना हुनुहुन्थ्यो अस्ति, के 100 जनाको कुरा गर्नु?
100 जना छैनौँ।
अन्तिममा जाँदा जाँदै धरानको तर्फबाट के भन्न चाहनुहुन्छ?
यस्तै हो, अब सबैलाई भनिरहेकै कुरो हो। सम्पूर्ण चाहिँ नि नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू देश विदेशमा कता रहनुहुन्छ सबैलाई चाहिँ नि सम्झ्या छौँ, हामी सम्झिरहन्छौँ। तपाईँले पनि सम्झिरहनुहोस्, माया दिइरहनुहोस्, ऊर्जा दिइरहनुहोस्। तपाईँहरूले दिने स्याबास नै हाम्रो ऊर्जा हो होइन। त्यो चाहिँ नि त्यसमा कमी कमजोरी नहोस्, कमी नआओस् होइन। अब चाहिँ नि धरानमा जस्तै सबै पालिकाले सिको गरेर चाहिँ नि हामी सबै यसरी बढ्ने हो भने होइन, हामीले बजेटको आश नगरौँ। बजेट भनेको ऋण ल्याएर दिने हो, त्यो पनि माथिबाट पूर्ति हुँदै हुँदै आएर हामीले यति आइपुग्ने, यतिले केही पनि हुँदैन। आश नगरौँ, आफै लागौँ, 10 वर्षमा स्विजरल्यान्ड फ्याट्टै। त्यति।
हस् दाइ, संवाद र समयको लागि धन्यवाद। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यो मेयर हर्क साम्पाङको नेतृत्वमा चाहिँ धरानी सचेत जनताहरूले यो हुन्छ नि क्षति पुगेको पुल पनि बनिसक्यो भन्दा फरक पर्दैन। तलतिर तपाईँहरूले देख्न सक्नुहुन्छ सबै ग्याबिङ भरिसकेर यहाँ माथिसम्म निकालिसक्नुभयो। अब अलिकति यहाँनिर खाल्टो पुर्नु मात्रै बाँकी छ। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यो पनि अब केही समयभित्रमै जस्तोको तस्तै बन्नेछ। यो खास डिपिआर ठेक्का लगाउँदाखेरि चाहिँ 16 लाख जति लाग्ने भन्नुभएको रहेछ यहाँको इन्जिनियरज्यूले, तर अहिले चाहिँ श्रमदानबाटै 3 दिनमा चाहिँ यतिकोसम्म आइसक्यो।
नगर प्रहरी फोन त्यो बिचसम्म राख, यहाँ गाडी बुझ्नु हुँदैन है।
तपाईँहरूले देख्न सक्नुहुन्छ धराने जनताहरू सचेत भइसक्यो।
फोन बिचसम्म राख्ने, त्यो के अरे त्यो सेफ्टी बेल्टले त्यो तल पर बिचसम्मै
धरानबाट चाहिँ अब श्रमको क्रान्ति सुरु भइसक्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ जनताहरूभन्दा धेरै मेयर हर्क साम्पाङ आफै धुलो मुलो भएर काम गरिराख्नु भएको छ।
हुनुपर्छ है।
तपाईँहरूले देख्न सक्नुहुन्छ।
तिनजना चारजना थियो त।
तिनजना छ, शङ्कर गुरुजी अनि दुईवटा भाइहरू छ।
हजुर के भन्नुभएको? ल ल ल, यहाँ यतै राखौँ, यतै राखौँ, यसलाई भित्र कराउँदैछ।
अध्यक्षज्यू सकियो त, कस्तो महसुस भइरहेछ अध्यक्षज्यू?
एकजना युवा भाइ जानु भित्र।
आज त लगभग सकियो।
इधर जान त्यहीँ
है, अघि हेर्दा तल थियो, कति टाइम पछि आउनुभयो तपाईँ?
म एकछिन खाना खान गएँ, जनताको काम पनि गर्नु पर्यो, अनि त्यहाँनिर सकेर आएँ।
हजुर,
यहाँ दुई तिनजना भाइहरू पस्नु पऱ्यो नि, यङ भाइहरू को छ मेरो भाइ?
भनेपछि यो एस्टिमेट गरेको काम आज श्रमदानले सकिदियो।
अलङ्कार म्युजिक साथी भाइ जानु,
एकदम एकदम
अब यो अन्तिममा हेर्नुभयो मेयर साहबसँग यहाँ काम गरिरहनु भएको छ, के भन्नुहुन्छ श्रमदाताहरूलाई?
अलङ्कार म्युजिक छ हाम्रो भाइ, जानु त प्लिज मेरो भाइ, अलङ्कार म्युजिक छ मेरो भाइ,
म श्रमदातालाई मेरो धरानको तर्फबाट, धरान सिङ्गो 20 नम्बर वार्डको तर्फबाट पनि श्रमदातालाई यहाँभन्दा श्रमिक काम चाहिँ यो स्थानीय सरकारलाई उहाँले धेरै महत्त्वपूर्ण काम दिनुभएको छ।
धन्यवाद धन्यवाद। होइन मेरो प्यारो दिदीभाइका भएर दम दिनु भनेर कहाँ छौ? हो ए ल
हृदयदेखि नै धन्यवाद दिन म चाहन्छु धरान।
दिनु पऱ्यो।
आज एउटा मेयर साहबको काम सफल भयो,
सानो फेरि
एकदम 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 योभन्दा सफल काम अभियान त अब कुरै नगरौँ न, होइन, सकियो अब।
अभियानले एउटा हजुर, तपाईँको प्राविधिकसँगै आउनु भएको थियो, के भन्नु प्राविधिक हिसाबमा कति प्रशंसा गर्नुहुन्छ यो?
होइन, उहाँले एकदम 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 उहाँले के भन्नुहुन्छ भने सराहनीय काम भएको छ। उहाँलाई मैले नछोड्नुहोस् मेरो साहबलाई भनेको छु, जिम्मै दिएर त्यहाँ राखेको छु।
हजुर हजुर,
म 24 घन्टा खटिरहनु भएको छ।
उहाँ पनि खटिरहनु भएको छ।
मैले खाना खाना दिएर पालो कुदाएर लिएर आएँ, फेरि अहिले लिएर आएको छु।
अध्यक्षज्यू, अब यो हेर्नु न, आज त झन् बिहान खाजा पनि छैन, खाना पनि छैन, यो अवस्थामा यसरी खट्दो रहेछन् श्रमदाताहरू,
तेरिका अब कुरै नगर्नु न, बिहान 6 बजीदेखिको बेलुका 6 बजीसम्म खट्ने पनि देखियो यहाँनिर।
त्यो पनि
मेरो साहब बेल्चा हानेको हाने, अब आर्मी जस्तो मजाले उहाँले एउटा लेबर लगाएर गर्नुभएको छ, मान्नु भएको छ।
जाली बुन्ने टोली के अरे एकता मेरो छेउमा आउनु त, उतै आउनु त।
बिस्तारो करायो भने सोह्र सौको पनि साह्रो गराउ भने साह्रो पनि रहनु भएको छ। भोलि आउने कि नआउने, आउने पनि भन्नुभएको छ। यो त साह्रै साह्रो काम छ, एकदम नै अचम्म अचम्म छ।
अचम्म है।
यो संसारले हेरेको छ, मैले मात्रै
भाइ खानेपानीको भाइहरू होइन भाइ, तपाईँहरू यङ भाइले त आइदिनु प्लिज।
ए मतलब यस्तो बिस्तारो होइन, साह्रो गराउन साह्रो नै गराउनु,
तपाईँहरू कसले बोला मेरो सबले भाइ साथी भित्र छिर्नुपर्छ यार।
साह्रै पनि अब म जस्तो भने त्यस्तै मलाई पनि लाउँ लाउँ नाचौँ नाचौँ लागेर मैले पनि नाचिदिएँ, गाइदिएँ।
नाचिदिनु भयो है।
एकदम हो, यो त भित्रबाट आउने क्या, भित्रबाट एकदम नै जोसुकै जेसुकै काम गर्नेको मूल्यका लागि
के एउटा श्रमदाताहरूको बिचमा अब मेयर साहबको यो अभियानलाई सार्थक बनाउन धराने
यता एक मेरो
एकदम लाग्नुपर्छ।
जनताले के गर्नुपर्छ?
मेरो भनाइ चाहिँ हो।
हाम्रो खानेपानीको सुशील भाइको टोली
जे पर्ला पर्ला।
पर्ला पर्ला
यहाँ केमा छ साथीहरू?
अघि बिहान पनि यहाँले मसँग कुरा गर्दा भन्नुभएको थियो, राम्रोलाई राम्रो भन्नुपर्छ।
हो, मेरो कुरा त्यही हो। राम्रोलाई राम्रो गरेर साथ दिनुपर्छ।
हजुर,
त्यो उठाङ्गले नराम्रो काम गर्नेलाई त्यसलाई साथ दिनु हुँदैन। राम्रो मान्छेलाई त्यसले पनि साथ दिएर काम गर्नुपर्छ। यो देशको लागि हो, होइन, यो राज्यको लागि हो, यहाँको जनताको सुशासनको लागि हो काम भनेको। किनभने यो ठाउँमा जनताले पुऱ्यायो नि त, काम गरे स्वच्छ भावनाले हामीलाई सुख दिन्छस् भनेर तेरो ठाउँमा पुऱ्याइदिएको छौँ भनेपछि यसरी काम गरेर देखाउनु।
तर यसरी मिलेर सबै वडा अध्यक्षहरू काम गर्दा त कति राम्रो हुन्थ्यो नि अध्यक्षज्यू,
मैले त भनेको छु, सन्देश भनेको छु, 20 नम्बरको वडा जाग्नु भएको छ, जाग्नुपर्छ, सहयोग गर्नुपर्छ त मैले भनिराखेको छु।
भन्नुभयो बिहान। हजुर, तर के भएको नि?
अब खै हजुरहरूले पनि अलिक तताउनु पर्यो होला।
धन्यवाद धनबहादुरज्यू अध्यक्षज्यू हुनुहुन्छ।
शङ्कर गुरु आउँदैछ, एकजना भाइ आउनु प्लिज।
अब आज अत्यन्त हँसिलो खुसी देखिरहेको छु है, बिहानभरि त्यहाँ।
एकदम एकदम एकदम। पहिलाको दिन त यहाँ आउँदाखेरि त म त यति दुःखी थिएँ कि अब 4 वर्ष 2.5 वर्ष रोकियो यो ठाउँभरि।
हजुर
अब यस्तो सहनशील हेर्नुहोस् न, एसियाको तेस्रो सातौँ आठौँमा पर्ने चाहिँ एउटा विवेक हस्पिटल छ। सेवाग्राहीलाई यहाँबाट सेवा दिनुपर्ने, मनबाई चलाउँदाखेरि कस्तो होला के होला भन्ने चिन्ता हुन्छ नि त। जनताले हामीलाई त काम गरे भनेर पठाएको छ नि त। अनि इन्दिरा जनताको मैले फोन मात्रै सुन्ने कि काम पनि गर्ने त यहाँ आएर आउनु पऱ्यो नि भनेर पहल गरेर अहिले काम
जे छ अब लाग्यो अभियानमा।
लाग्यो।
हस्, धन्यवाद।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ फाइनल्ली रूपमा भन्नुपर्दा आज चाहिँ यो हुन्छ नि पुल मर्मत काम चाहिँ सकिसक्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ चारैपट्टिको यो ग्याबिङ माथि रोडमै आइसकेको छ। आजलाई चाहिँ सायद काम पनि सक्यो भन्दा फरक पर्दैन। अब अलिकति माथि रोडमा पुर्नु मात्रै बाँकी छ, त्यहाँ एक टिफर जति अब बालुवा गिटी लाग्छ। नगर प्रहरीहरूको टिमसहित अब बालुवा लिनुको लागि चाहिँ टिफर लगेर गइसक्नु भएको छ ड्राइभरहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङज्यूको काम तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस्। यति धेरै जनताहरू जागिसकेको छ धरानमा। आजबाट चाहिँ यहाँको काम सक्यो भन्दा नि फरक पर्दैन। यति भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।